प्रोजेक्टाइल मोसनको साह्रै नै इम्पोर्टेन्ट डेरिभेसनको भिडियो आइसक्यो। यो चाहिँ इक्जाममा आउन सक्ने प्रोभाबल क्वेसन हो। आयो भने यो 5 मार्क्समा आउँछ। त्यही भएर ल यसको डेरिभेसन गर्न सुरु गरौँ है त। So that the projectile trajectory is a parabola, also derive the expression for the maximum height and the time of flight रे। अब यस्तो खालको क्वेसनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यति कुनै यहाँ म रफमा गरिदिन्छु है। यसको लागि जान पनि एउटा भेक्टरको कुरा जान्न पर्ने हो कि यसको लागि यहाँबाट कुनै कुरा यसरी गरे भने कुनै एउटा एङ्गलमा छ भने कुनै एउटा एङ्गलमा कुनै कुरा फायर गरे भने यसले यतातिर गर्नेलाई चाहिँ कस भनिन्छ। यतातिरको साइडलाई यतातिर चाहिँ कस आउँछ भने यतातिर चाहिँ साइन आउँछ। यसलाई मैले टी माने, ल मानौँ टी भने यो चाहिँ टी कस भयो, चाहिँ टी साइन भयो। यति कुरा जाने यसमा कम्प्लिटली बुझ्न सकिन्छ। यसको लागि म एउटा फिगर बनाउँछु है त। ल त्यसो मैले बुझाउनलाई बनाएको है। एउटा वाइको उस बनाउने, एक्सिस बनाउने, यसलाई एक्स एक्सिस बनाउने। यो हो एक्स एक्सिस, यो हो why axis. यहाँबाट मैले कुनै कुरालाई र फायर गरेँ, ल प्रोजेक्टर यसरी सट्ट फालिदिएँ, कुन ठिटा एङ्गल बनाएर यसलाई फालिदिएँ। यतातिरकोलाई के भनिन्छ, यतातिरकोलाई रेन्ज भयो। यहाँदेखि यहाँसम्मको यो रेन्ज हो। अनि यता यसलाई फायर गर्दाखेरि यसले यहाँदेखि यो केमा फालेको हामीले यसलाई त यु गरेर फाल्यो भने त यसलाई चाहिँ यो रिजल्भ हुन्छ कि यो रिजल्भ हुँदाखेरि चाहिँ यो चाहिँ दुईतिर रिजल्भ हुन्छ, दुईवटा कम्पोनेन्टमा रिजल्भ हुन्छ। यतातिर चाहिँ एङ्गल बनाएको चाहिँ युएस कस थिटा, माथि चाहिँ एङ्गल छ यहाँ U Y equals to U sine theta. अब यहाँ चाहिँ जब म्याक्सिमम् हाइट एटेन गरेको हुन्छ नि त्यतिखेर चाहिँ युएक्स भनेको चाहिँ you cos theta हुन्छ, युवाई चाहिँ जिरो हुन्छ। यतिखेर चाहिँ युवाई इक्वल्स टु जिरो। यति बनाए पनि हुन्छ। यति तपाईँलाई अझ एउटा बनाउनु छ भने यहाँ पनि बनाउँदा हुन्छ। यहाँबाट यसलाई यतातिर गर्दै यहाँ यता चाहिँ थिटा एङ्गलले छ भने यो चाहिँ UX equals to U cos theta भयो, UY equals to minus sine theta भयो यो है। ल यति भयो मजाले। यहाँबाट अब ल्याङ्ग्वेज लेख्ने, यहाँबाट when अब something projectile is fire from a angle theta त्यो भनेर लेख्ने। यसले चाहिँ गर्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ चाहिँ अब दुईतिर गरे हुन्छ कि दुईतिर भएको हुन्छ, एउटा होरिजेन्टल र भर्टिकल उसमा चाहिँ गरिन्छ। फर होरिजेन्टल गर्नमा सुरुमा होरिजेन्टल भनेको के हो, फर होरिजेन्टल यो चाहिँ spelling HORIZONTL, for horizontal, for vertical. Vertical भनेको माथिपट्टिको लागि, होरिजेन्टल भनेको यतापट्टिको। होरिजेन्टलतिर हामीले के गरे, यतातिर त ठुक्कै नै गरे, यतातिर त you cos theta भएको नि त, यतातिर चाहिँ you sine theta हो। अब यहाँबाट you cos theta भनेको त भेलोसिटी हो, भेलोसिटी भनेको डिस्टेन्स एक्स बाई सानो टी टाइम। अनि फर भर्टिकल, भर्टिकलको लागि त माथि त हाइट हो, त्यसको लागि हामीले इक्वेसन अफ न्युटन्सको थियो नि, S equals to UT plus one by, अन्त बनाउनु त स्पेसै सकिएछ। ल यहाँ चाहिँ के थियो, 1/2 एटी स्क्वायर भन्ने त हामीलाई थाहा भएको कुरा हो। अब यसमा चाहिँ एटी लेख्न पाइँदैन, यहाँ चाहिँ जी हो, यता माथिबाट तल खसिरहेको नि त, त्यही भएर यो चाहिँ माइनसमा हुन्छ। अब अर्को स्टेपमा चाहिँ के गर्छ भने यता वाइतिर गयो भने त यतातिर एक्सले रिप्लेस गरे जस्तै यतातिर हामीले वाइले रिप्लेस गरिन्छ। यता वाइतिरको यो नि वाइतिरको भनेपछि you sine theta T minus आयो, किनभने यो त जी त माथिबाट तल खस्यो नि त, माइनस 1/2 जी टी स्क्वायर। अब हामीले यहाँबाट टीलाई एक्लो बनाइदिने, टी भनेको एक्स बाई के हुन्छ, x by U cos theta हुन्छ। यसलाई इक्वेसन I गरिदिने, यहाँ ल्याएर टीको भ्यालु चाहिँ अब सबमा राख्ने, you by sine T भनेको x by U cos theta minus 1/2 g, त्यसपछि यहाँ के छ एक्स बाई you कस थिटाको स्क्वायरलाई यहाँ नदेखे पनि बुझ्नु है त। ल स्क्वायर, यहाँबाट वाइ भनेको यु र यु त काटियो, यु र यु काटियो, त्यसपछि यहाँ के आयो, यु र यु काटेपछि ट्यान आयो, ट्यान थिटा इन्टु एक्स भयो, माइनस 1/2 जी भयो, x square U square cos square theta. यो चाहिँ प्याराबोलाको हो भनेर कसरी छुट्याएको भन्दाखेरि y equals to KX square यस्तो वाला टर्ममा आयो भने यो चाहिँ hence it is in the form of यो, so it follows parabolic path भनेर लेख्ने।
अब यहाँ त यति मात्रै सोधेको छैन, यहाँ त हामीलाई त म्याक्सिमम् हाइट पनि सोधेको, टाइम अफ फ्लाइट पनि सोधेको। यसको लागि रोक्नु है अर्को पेज। ल अब टाइम अफ फ्लाइट निकाल्ने है त। टाइम अफ फ्लाइटको लागि त हामीले त इक्वेसन अफ मोसनको एउटा अघि भर्खरै जुन युज गरेको थियौँ नि फर्मुला, त्यही युज गरिन्छ है। Equation of S equals to UT plus 1/2 AT square। हामीले यो सबै के को लागि गरेको, भर्टिकल डिस्प्लेसमेन्ट माथिपट्टिको हो नि त, त्यही भएर यसलाई हामीले के यहाँबाट उसको लागि you equals to यो चाहिँ यु के हुन्छ वाइ हो नि त, sine theta minus 1/2 GT square। यहाँ चाहिँ सम्झिन पर्ने कि यहाँ चाहिँ टीलाई मैले ठुलो टीले रिप्लेस गरिदिएँ, यहाँबाट ठुलो टी, ल ठुलो टी छ। ल यहाँ चाहिँ एस चाहिँ जिरो हुन्छ, किनभने माथिबाट तल गएको डिस्प्लेसमेन्ट हो नि त, यो त यो जिरो हुन्छ। त्यसपछि यसलाई मैले यतातिर ल्याइदिएँ 1/2 G capital T। यहाँ चाहिँ capital T time of flight हुन्छ, त्यो क्यापिटल टीले डिनोट गरेको, equals to U sine theta T छ। एउटा टी र एउटा टी काटियो, यतातिरको टीलाई चाहिँ यहाँबाट मैले यो यहाँबाट एउटा टी र यो टी काटियो, त्यो टीलाई एक्लै बनाइदिँदाखेरि के भयो, यसले यसलाई मल्टिप्लाई गरेँ यो भयो, अनि यहाँबाट के आयो जी आयो। यो चाहिँ यसको एक्सप्रेसन भयो। अब म्याक्सिमम् हाइटको लागि म्याक्सिमम् हाइट केले दिन्छ, इक्वेसन अफ मोसनको V square equals to U square plus 2 AS हो, तर यहाँ चाहिँ जी चाहिँ के हुन्छ माइनस हुन्छ, V square equals to U square minus 2 G। अब एस भनेको हामीले हाइट निकाल्न लाग्यो होइन, त्यही भएर एच म्याक्स, एसलाई चाहिँ हामीले एच म्याक्स लेखिन्छ। यो त फाइनल भेलोसिटी, हामीले टप पोजिसनमा जाँदाखेरि के भएको थियो, टप पोजिसनमा जाँदाखेरि त जिरो भएको थियो होइन, त्यही भएर यसलाई हामीले जिरो लेखिन्छ। त्यसपछि यु भनेको त हामीले सबै वाइको लागि ल्याएको किन, you sine theta हो, भर्टिकल कम्पोनेन्ट हो नि त, टु जी एच म्याक्स हो। त्यसै मैले यसलाई टु जी एच म्याक्सलाई एकतिर लेखिदिएँ, equals to U sine theta एकतिर लेखिदिएँ, त्यसपछि एच म्याक्स गरिदिएँ, त्यसपछि you sine theta by यहाँ यो स्क्वायर है, स्क्वायर कहाँ छुट्यो भनेको you square, you square, ल you square भयो, त्यसपछि टु जी, यो यसको एक्सप्रेसन। यो आयो भने आउँछ 5 मार्क्समा आउँछ। माथि एउटा कुनै डिफाइन प्रोजेक्टाइल मोसन भनेर माथि पनि सोध्छ, अनि यो दुइटा यसको नि 1 मार्क्स हो, यसको नि 1 मार्क्स हो, उता प्याराबोलाको गरेको चाहिँ 2 मार्क्स हो, त्यो भने एउटा चाहिँ डिफाइन गरेको डाइरेक्ट 5 मार्क्समा आउँछ यो क्वेसन चाहिँ आयो भने। Thank you, do subscribe.